श्री चण्डी प्रसाद राई, समय 3 मिनट। यसपछि माननीय श्री नरबहादुर चन्द।
सम्माननीय सभामुख महोदय, आज हामी संविधान संशोधनको विषयमा बहस गरिरहेका छौँ। त मलाई लाग्छ हामीले संविधान भर्खरै मात्र निर्माण हामीले गरेका हौँ, करिब करिब 1.5 वर्ष जति भयो। यो यति छोटै अवधिमा संविधान घोषणालाई संशोधन गर्ने कुरा ठिक होइन, किनभने संविधान अब विभिन्न धेरै धेरै सहमति जुटाएर, धेरै रायहरू जुटाएर, अनेकौँ प्रक्रियाहरू पुर्याएर, त्यसमा सहमति गरेर वा त्यसमा चाहिँ विमति गरेर हामीले एउटा प्रक्रियाबाट हामीले टुङ्ग्याएका हौँ। र त्यो टुङ्ग्याइएको जुन संविधानलाई एकचोटि एक हदसम्म सबै तहको निर्वाचन गरिसकेर र त्यो निर्वाचनबाट त्यो संविधान कति ठिक वा कति बेठिक त्यो अभ्यासमा आएपछि मात्र त्यो संविधानका चाहिँ गुण र वैगुणहरू हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा संविधानलाई चाहिँ यो हामीले बनाएको संविधान चाहिँ हामीले चाहिँ एउटा खेलौनाको रूपमा चाहिँ हामीले चाहिँ ठान्यौँ, जहाँ हामीले चाहिँ निर्माण गऱ्यौँ, निर्माण गरेको 6 महिनाभित्र चाहिँ एउटा संशोधन गऱ्यौँ, अब फेरि त्यस पछाडि फेरि हामीले चाहिँ आफ्नो गन्तव्य बिर्सेर फेरि बारम्बार बारम्बार संशोधनको कुरा गरेर अनि हामी समय चाहिँ बर्बाद गर्ने काम हामीले गरिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि मलाई लाग्छ अहिले यो संविधानलाई संशोधन गरेर पास गर्ने होइन, यसलाई अहिले हामीले फिर्ता गर्नुपर्दछ। हुन त संशोधन को पक्षमा कतिपय चाहिँ पार्टी र सांसदहरूले भन्नुभयो कि यो मधेसको एउटा जुन असन्तुष्टि पक्ष छ त्यस पक्षलाई चाहिँ सम्बोधन गर्नको लागि पनि यो हामीले चाहिँ ल्याउनु परेको हो। मलाई के लाग्छ भनेदेखि अनि कतिपय चाहिँ सांसदले नै अघि भनिसक्नुभयो 90% दम्बलाई तोड्नको लागि पनि हामीले यो संशोधन ल्याएका हौँ। यो संशोधनमा वास्तवमा केही सम्बोधन छैन, यसले चाहिँ केही छैन, तर दम्बलाई चाहिँ तोड्नको लागि यस्ता विरोधवादपूर्ण ढङ्गले चाहिँ यो चाहिँ एउटा के त प्रस्ताव ल्याइएको छ, यो विधेयक ल्याइएको छ। त्यसो भएको हुनाले गर्दाखेरि मलाई के भन्न चाहन्छु भनेदेखि कुनै अलमल नगरिकन अब यो निर्वाचनको चाहिँ एउटा माहौल बनाएर, निर्वाचनको एउटा वातावरण बनाएर निर्वाचनतिर गएर जानु राम्रो छ र यो संशोधन प्रस्तावलाई चाहिँ सरकारतर्फबाट फिर्ता होस् भन्ने म माग गर्दछु। किनभनेदेखि यो संविधानले त्यो जुन असन्तुष्ट पक्षको पनि चाहिँ माग पुरा हुने, सम्बोधन हुने कुरा केही छैन भन्ने कुरा आएको छ। र अर्को कुरो असन्तुष्ट पक्षहरूका धेरै कुराहरू, धेरै मागहरू पुरा भएका छन्। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, यी